कविन्द्र बुर्लाकोटी र डोलप्रसाद अर्याल यति बेला कार्यक्रम स्थलमा।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका
डिपी सर,
कतिको छ एकतालाई लिएर?
भित्र बोल्छु।
हजुर।
दर्शकवृन्द, यति बेला हामीले डोलप्रसाद अर्यालसँग प्रयास गरेका थियौँ, तथापि उहाँले यति बेला। दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ। यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा, जो पछिल्लो समय वैकल्पिक राजनीतिक दलको रूपमा करिब एक दशकभन्दा लामो समयदेखि एउटा नाम र नारा बोकेर बसेको थियो, आज दुई पार्टीबीच एकता हुँदैछ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा 2079 सालमा सुरुवात भएको थियो। करिब यो 3 देखि 4 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट माननीयहरू सांसदहरूसहित प्रतिनिधि सभाको नेतृत्व गर्यो भने लामो समयदेखि करिब 1.5 दशक जति लामो समयदेखि विवेकशील साझा नेपालको वैकल्पिक राजनीतिको हुङ्कार बोकेर यात्रा गर्यो, तर एउटा सिट पनि जितेको थिएन। पछिल्लो समय दुवै पार्टीबीच एकता भइरहेको छ। हामी एकता सभाको कार्यालय कार्यक्रम स्थल बाहिर छौँ र यस ठाउँमा रहेर जसरी पछिल्लो समय रासोपामा एक किसिमको ड्यामेजको श्रृङ्खला चल्यो, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट आरोप प्रत्यारोप गुट उपगुट बन्ने र विभिन्न व्यक्तिहरूले, चर्चित व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने र राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा नै कामहरू गर्ने जुन काम भयो, यसले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको इमेज प्रतिष्ठामा एउटा ड्यामेजको काम गरेको थियो, अब यसरी पछिल्लो समय वैकल्पिक राजनीतिको नारा बोकेको विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टी एक हुँदै गर्दा यो भएको ड्यामेज कन्ट्रोल हुन सक्छ। यिनै सेरोफेरोमा रहेर राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न शीर्षस्थ नेता र कार्यकर्तासँग संवाद गर्दैछौँ। दर्शकवृन्द, के रहन सक्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी कार्यदिशा? भोलिको दिनमा गएर फेरि राष्ट्रिय स्वतन्त्र पार्टी फुट गुट र तनावको अवस्थामा पुग्ने त होइन। यिनै सेरोफेरोमा रहेर संवाद गर्दैछौँ। कृपया पुरा भिडियो हेर्नुहोला। दर्शकवृन्द, यति बेला हामीले तस्बिरमा देखिरहेका छौँ यहाँनिर उपसभापति स्वर्णिम वाग्लेलाई कार्यक्रम स्थलमा प्रवेश गर्दै
लामो विरासत भएको विवेकशील अभियानलाई निरन्तरता दिइरहेको विवेकशील साझा पार्टी र अब यो सुशासनको पक्षमा हैन निर्णायक हस्तक्षेप गरेको रवि लामिछानेको नेतृत्वमा बनेको राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकीकरण नेपालको लोकतान्त्रिक अध्यायमा यो उल्लेख्य रूपमा नै दर्ज हुन्छ जस्तो मलाई लाग्छ। अब बाँकी कुराहरू त आज सुनिहाल्नु।
रवि लामिछानेलाई कसरी सम्झिनुहुन्छ? आज पार्टि एकता हुँदैछ।
एकदम हाम्रो अहिलेको सहमति पत्रमा पनि उहाँको योगदानलाई हामीले एकदम माथि नै प्रस्तावनामा नै लेखेका छौँ। स्वर्गीय उज्जवल थापा र रवि लामिछाने दुवैजनाको नामै लिएर हामीले दुवैजनाको यो चाहिँ जबरजस्त योगदान जुन छ वैकल्पिक राजनीतिमा त्यसलाई हामीले एकदमै ससम्मानका साथ उल्लेख गरेर नै यो सहमति अगाडि बढेको।
पार्टीको नाम र चुनाव चिन्हमा कुनै बार्गेनिङ भयो कि भएन लगायत अन्य सम्झौता केही छन्?
त्यो छैन, त्यो छैन।
पत्रभित्र केही छैन?
जस्तो कि आज तपाईँहरूले
यो दलको नयाँ दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ। यो नयाँ दलको चुनाव चिन्ह घन्टी नै हुन्छ र यसमा साथीहरूको चाहिँ एकीकरण हुन्छ। स्वर्गीय उज्जवल थापा र विवेकशील अभियान को चाहिँ जुन योगदान छ नि वैकल्पिक राजनीतिमा, त्यसलाई चाहिँ हामीले दस्तावेजीकरण गरेर नै मान्यता दिने भन्ने खालको सहमति भएको छ।
तपाईँहरूले यो एकता गर्दै गर्दा तपाईँहरूका शुभेच्छुकहरूले चाहिँ अब एकता भएसँगै यो गुटगत राजनीति सुरु हुन्छ कि भनेर डर पनि आशंका व्यक्त गरिरहेका छन्।
छैन, छैन, त्यस्तो छैन। हामीले यति जिम्मेवारपूर्ण ढङ्गले होइन, किनकि हामी 20 सिट छौँ, अहिले 21 सिट छौँ होइन, देशै हाँक्ने भनिराखेका छौँ। अनि झ्याल ढोका बन्द गरेर मान्छे चाहिँ नलिँदाखेरि योग्य उम्मेदवारहरू 10 युवा भए पनि 12-15 वर्ष चाहिँ राजनीतिबाट खारिएका पात्रहरूलाई हाम्रो पार्टीको विधिबाट होइन उम्मेदवारहरू बन्ने गरेर नेतृत्व पोजिसनहरूमा जाने गरेर आउँछु भन्नेलाई रोक्ने कुरा रहेन, किन ठुलो पार्टी बिग टेन्ट भनेका छौँ हामीले। त्यसैले त्यसको लागि चाहिँ सबैलाई खुला छ। विवेकशील साझा पार्टी चाहिँ दलीय पहिचानसहित आयो, तर इन्डिभिजुअली व्यक्तिगत रुचि र व्यक्तिगत योग्यताका आधारमा त जो पनि आउन सक्ने ठाउँ हामीले राखेकै छौँ।
जस्तो कि यही स्टेजबाट राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा भएको थियो, आज यही स्टेजबाट एकता भएर अझ ठुलो बन्दैछ। यो अवस्थामा यो स्टेज र रवि लामिछानेलाई कसरी सम्झनुहुन्छ?
एकदम अब यो सुखद संयोग पनि होला। अब मङ्सिर 14 असार 7 79लाई जसरी नेपाली जनताले स्मरण गरिराख्नु भएको छ, त्यसरी नै मङ्सिर 14 पनि हाम्रो लोकतान्त्रिक यात्रामा चाहिँ एउटा कोसेढुङ्गा साबित हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
हस्, thank you.
धन्यवाद।
ल साथीहरू है त, भित्र आउनुहुन्छ नि।
धन्यवाद।
रोकेर।
आज अब पार्टी एकीकरण हुँदैछ, कस्तो लागिरहेछ?
म यहाँ तपाईँहरू सबजना यसरी आउनुहुन्छ जस्तो लागिरहेछ। एकीकरण हुँदैछ त्यही भएर यहाँ आइरहेछ, एकदम खुसी लागिरहेछ। यसरी नयाँ नयाँ शक्तिहरू छ, उता पनि युथहरू नै हुनुहुन्थ्यो। त्यो पार्टीले चाहिँ नेपालमा चाहिँ नयाँ शक्तिले चाहिँ नयाँ शक्ति एउटा आउन सक्छ भन्ने खालको चेतना दिएको पार्टी हो। त्यहाँ भएको युवाहरू चाहिँ यताको हामीहरूसँग आएर मर्ज हुँदाखेरि चाहिँ यसले एउटा नयाँ राम्रोसँग काम गर्न सक्छ, जस्तो जनताले सोचेको सरकार बनाउन सोचेको थियो त्यो हिसाबले चाहिँ अब झन् बलियो भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सक्छ भन्ने चाहिँ।
जस्तो नि अब यसपालि समानुपातिक नदोहोर्याउने भन्ने राष्ट्रपतिले निर्णय गरिसकेको छ। तपाईँ अब ज्ञानेन्द्र शाहीसँग निर्वाचन लड्छु भनेर हामीसँगै पनि भनेको हिसाबले के छ त अब यसपालि तपाईँको त सोल्टी होला,
हजुर, त्यो ज्ञानेन्द्र शाहीज्यूसँग भनेर एकदम नै प्रेसर लाउनु नै पर्दैन। उहाँले आफ्नो एजेन्डा लगेर जाने हो, मैले आफ्नो एजेन्डा लगेर जाने हो। जनताले कसको एजेन्डालाई चाहिँ बेसी मानेर भोट दिनुहुन्छ त्यो त उहाँहरूमाथि नै डिपेन्ड पर्ने कुरा हो। त्यो नितान्त मेरो उहाँले आफ्नो ठाउँबाट लड्ने हो, मैले मेरो तर्फबाट लड्ने हो। सो भिड्न चाहिँ हजुर
भिड्ने चाहिँ पक्का पक्की हो यसपालि,
ज्ञानेन्द्र शाहीलाई हराउने सामर्थ्य तपाईँसित छ?
समर्थ्य त्यो छ छैन त्यो त मेरो एजेन्डाहरूले, मैले लैजाने मेरा कुराले र मेरो कामहरूले त देखाउँछ नि त।
तर उहाँले चाहिँ पछिल्लो यो निर्वाचनमा चाहिँ दबदबा कायम गरिसक्नु भएको छ। सकिन्छ?
ए खै त्यो त मलाई थाहा छैन, त्यो कस्तो खालको दबदबा गर्नु।
होइन, चुनावको तयारी कस्तो छ भन्नुहोस् न।
मेरो त चुनावको तयारी चाहिँ अहिले म बेसिकली चाहिँ काठमाडौँमा बसेर पेपर वर्कहरूमा चाहिँ काम गरिराखेको छु, कसरी के गर्न सकिन्छ भनेर। त्यही अनुसारले कुन कस्तो एजेन्डाहरू लगेर मलाई यो वर्षभरिसम्म चाहिँ मैले कर्णाली जुम्लालाई मात्रै फोकस नगरेर सम्पूर्ण कर्णाली र पछाडिको क्षेत्रलाई फोकस गर्ने भएको हुनाले चाहिँ हाम्रोतिरको चाहिँ बेसिकली निडेड चाहिँ के हो, त्यहाँको नागरिक जनताहरूलाई चाहिँ चाहिएको के हो, बेसिक निडहरू चाहिँ के हो, त्योमा फोकस भएको हुनाले चाहिँ म त्यो हिसाबले चाहिँ अगाडि बढिराखेको छु।
अनि काठमाडौँबाट चुनाव जितिन्छ त?
मेरो आफ्नो छँदैछ।
मतलब काठमाडौँमा काम गरेर चुनाव जितिन्छ जुम्लामा?
काठमाडौँबाट चाहिँ म लड्दैन, होइन जुम्ला त म रिसेन्टली जुम्लाबाट आएको हो, जुम्लाबाट आएको धेरै पनि भएको छैन, 1-2 हप्ता मात्रै भएको होला।
जुम्लामै गएर गर्नु पर्ला नि त।
म जुम्ला जाने आउने चाहिँ गरिराखेको हुन्छु, जुम्ला जाने यहाँ बस्ने उता जाने आउने चाहिँ गरि नै रहन्छु।
उठ्ने चाहिँ पक्का हो
उठ्ने चाहिँ पक्का नै हो, जित्ने त अहिले म भन्दिनँ, त्यो त
जित्ने चाहिँ के छ?
जनताको हातमा।
ज्ञानेन्द्रजीले नै भन्न सक्नुहुन्न होला, माओवादीबाट को जो लड्नुहुन्छ उहाँले नि कसैले भन्दैन नि त्यो त। ल हार्छु भनेर पनि कोही जाने होइन,
तर जित्छु त पक्कै भन्छन् नि त, तपाईँले त भन्नुहोस् न एकचोटि।
ओभर कन्फिडेन्ट चाहिँ कोहीले कसैको लागि राम्रो हुँदैन। शान्त मनले जाने हो, राम्रो काम गरेर जाने हो, राम्रो एजेन्डा लगेर जाने।
सामान्यतया म जित्छु भनिन्छ नि त, उम्मेदवारले त भन्छन् नि, तपाईँ जित्छु नि भन्न सक्नुहुन्न त फेरि के हार्ने तयारी हो?
त्यो अब म माथि त्यो होइन, जित्छु भनेर पनि भन्दिनँ म, हार्न तयार, हार्नलाई कसले चुनाव उठ्ने हो त
सिधै सिधै जित्छु भन्नु नि त, सिधै सक्यो त कुरै।
होइन। त्यो जित्छु र जित्दैन त्यो त पछि देखाउँछ, त्यो त मेरो प्रिपेरेसनले।
मेरो घर प्युठान नगरपालिका 7 नम्बरमा पर्छ। म युएनडिपीको जागिर छोडेर विगत 35 वर्षदेखि नेकपा एमालेमा भएँ र ठुल्ठुलै पदमा पनि काम गरेँ र नेकपा एमालेबाट 54 सालको गाविस अध्यक्षमा पनि मैले काङ्ग्रेसको 90% काङ्ग्रेस भएको ठाउँबाट मैले चुनाव जितेको हुँ। त्यसपछि दुईचोटि उद्योग वाणिज्यको चुनाव जितेको हुँ। तेस्रोचोटि वामदेवको आफ्नो चम्चालाई दिएर मलाई टिकट नदिए उहाँहरू हार्नुभयो। म चाहिँ त्यसपछि निष्क्रिय भएर बसेको थिएँ। अब 7 वर्ष लगभग निष्क्रिय भएर बसेँ। मेरो भर्खरको र मेरो पूर्व जिल्ला विकास सभापति साथीसँग मेरो कुराकानी भइसकेपछि म खास गरेर जब रवि लामिछानेज्यूले नेपालको सबैभन्दा अदृश्य शक्ति कैलाश सिरुवेलाई जब हत्कडी लाउनु भयो, त्यसबाट म अत्यन्तै धेरै प्रभावित भएँ र विनोद चौधरी र कैलाश सिरुवे जस्तो चाहिँ एउटा नेपाललाई टुक्राउन चाहने, नेपाललाई इन्डियामा गाँस्न चाहने भित्रीय यो रको एजेन्डा भएर जसरी काम गर्न त ऊ मान्छेलाई लगेर चाहिँ हत्कडी लाउँदाखेरि म असाध्यै प्रभावित भएँ। र यो अब केही न केही यिनी रवि लामिछानेले गर्छ, यिनको सिम्टमहरू, यिनका सङ्केतहरू राम्रो छन्। हामीले चाहिँ विगत 35 वर्ष चाहिँ अब यो एमालेमा बसेर चाहिँ राम्रो काम गरेर रहन्छौँ र यो रवि लामिछानेले केही न केही गर्छन् भन्ने सिम्टम देखेर चाहिँ मैले मेरो घर परिवार, मेरो श्रीमती पनि अझै पनि चाहिँ अनैमा सङ्घमा चाहिँ एमालेमै हुनुहुन्छ, तर निष्क्रिय भएर बस्नु भएको छ, ठुलै नेता हुनुहुन्छ। उहाँको पनि सल्लाह नगरिकन ह्वात्तै चाहिँ म चाहिँ गएर यो साउनको 2 गते हाम्रो महामन्त्री
भदौ 1 गते।
कविन्द्र बुर्लाकोटीसँग चाहिँ म चाहिँ प्रवेश घन्टीघरमा आएर प्रवेश भएँ। त्यसपछि साउन भदौको 2 गते पूर्व जिल्ला विकास सभापति, पूर्व चाहिँ काङ्ग्रेसका साथीहरू, पूर्व काङ्ग्रेसका साथीहरू सबै हामी जम्मा भएर भदौको 2 गते बुर्लाकोटी सहर गएर प्युठानमा जुन हाम्रो भ्रष्टाचार विरुद्धको स्वतन्त्र नागरिक मञ्चलाई समायोजन गर्नुभयो, त्यसपछि प्युठानमा अत्यन्तै तीव्र गतिमा चाहिँ अहिले पार्टी चाहिँ चलेको छ। हामी एकदमै प्युठानको सबैभन्दा विकट सेलीबाङ भन्ने ठाउँमा पनि गएर चाहिँ एमालेहरूको दबदबा हुने ठाउँमा पनि हामीले चाहिँ गएर पार्टी कार्यालय चाहिँ हामीले खोलेका छौँ। र हामी चाहिँ अब हामी एउटा आफै आफै पैसा उठाएर दाल चामल सबै आफै बोकेर गाडी बनाएर ग्यास बोकेर हामी जान्छौँ। हामी कसै घरमा पनि नबसेर छतमुनि गोठमुनि बसेर चाहिँ हामीले चाहिँ पार्टी सङ्गठन गरेका छौँ र हामी तीव्र गतिमा छौँ। र यो बेला चाहिँ प्युठानी त्यहाँ जानुपर्छ, घन्टी पार्टी आयो भने सबै चाहिँ मान्छेहरू खुसी हुनुहुन्छ। 82-83 वर्षका बुढीहरूले पनि बुढो जाँचो कि भने मैले त अहिले घन्टीलाई हाल्ने, रविलाई हाल्ने हो, रविलाई बेकसुर लगेर थुनेका छन् भनेर उहाँहरू चाहिँ एकदम उत्साहित हुनुहुन्छ। हामी चाहिँ कार्यकर्ता चाहिँ पुग्न सकेका छैनौँ र योभन्दा पहिले चाहिँ प्युठानमा त्यति पार्टीका चाहिँ कार्यकर्ता त हुनुहुन्थ्यो, तर चाहिँ यति गतिमा चाहिँ जान सक्नु भएको थिएन। अहिले चाहिँ तीव्र गतिमा चाहिँ हामी लागिरहेका छौँ। त्यसकारण अहिले के देखिन्छ त भनेपछि यो रवि लामिछाने र यो व्यक्तिगत रूपमा चाहिँ भन्दा पनि रवि लामिछानेको जुन सिम्टम छन्, जुन सङ्केत छन्, देशलाई अगाडि बढाउने, बेरोजगार खतम गर्ने, राष्ट्रियता कायम गर्ने भन्ने जुन कुरो।
एकैछिन सर, यो चर्चा हामी एकछिनपछि सुनौला, म तपाईँलाई एकछिनपछि यो सुनौला नयाँ बारेमा। तपाईँले जीवन बिताएको 35 वर्ष एमालेमा जीवन बिताएको र अहिले यो बुढेसकालमा रासोपा रोज्नुको मुख्य कारण के हो? र अर्को कुरा के छ भन्दाखेरि यो बुढेसकालमा कता न कता बुद्धि बिग्रिया हो कि भन्न पनि तपाईँले गाउँघरतिर भन्लान् होइन?
हजुर हजुर हजुर,
यो समग्र सन्दर्भलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? किन यो 35 वर्ष एमालेमा जीवन बिताइसकेपछि अहिले रासोपा रोज्नुभयो?
होइन, एकदम बुढेसकालमा बल्ल बुद्धि फिरिएछ सर, होइन, बुढेसकालमा बुद्धि फिरेछ, गलत पार्टीमा लाइया रहेछ, त्यहाँ बस्दाखेरि भन्दा यहाँ बस्दाखेरिको चाहिँ राम्रो छ होइन। त्यो किनभने जति उमेर हुँदै गयो मान्छेले बुझ्दै जाँदो रहेछ र सबै कुराहरू चाहिँ जताकतिका कुरा सुन्दा, अन्तर्राष्ट्रिय राष्ट्रिय कुरा सुन्दा सबै म धेरै पत्रिका पढ्छु मैले चाहिँ, अनि पत्रिकाको चाहिँ सबै देख्दाखेरि म चाहिँ 35 वर्ष, मैले भने नि त मेरो 25 वर्षदेखि 55 वर्षको उमेर चाहिँ सबैभन्दा राम्रो उमेर चाहिँ मेरो चाहिँ नेकपा एमाले भित्र लाग्यो। म युएनडिपीको जाहिर खाने मान्छेले त्यसपछि छोडेर नेपालमा केही न केही गर्नुपर्छ, क्रान्ति हुन्छ भने त मैले अहिले के भन्न चाहन्छु भने नेपालमा या त क्रान्ति या रासपा
बुद्धि बिग्रिने भनेको एमालेमा लाएर हो।
होइन, बुद्धि बिग्रेको एमालेमा लागेर रहेछ, बुद्धि बिग्रियो।
ए तपाईँ पनि पहिला बिग्रिनु भएको थियो।
अब अहिले बिग्रेकै मान्नुपर्छ, त्यो किन मान्नुपर्छ भने होइन, स्पष्ट कुरा गर्नुपर्छ। किनभने अब हो हल्ला भन्दा पनि केपीले केही गर्छन् कि 6 महिने नाकबन्दी गरे मेरा बा यो त राष्ट्रवादी रहेछ भन्ने हिसाबले गएको। जब उनले दुईचोटि संसद विघटन गरे मैले त त्यति बेलाबाट चाहिँ उनलाई चाहिँ छोडेको हुँ। तर म दुईचोटि पाँचौँ महाधिवेशन र चाहिँ छैटौँ महाधिवेशनको मदन भण्डारीले चाहिँ 541 मतमा हाल्ने म पनि एउटा चाहिँ प्रतिनिधि हुँ।
अब एमालेमा लाग्नेहरू के बिग्रेर लाग्छन् त?
बिग्रेजो लाग्छन्, बुद्धि भ्रष्ट भएको छ होइन। अब उहाँहरूले, म त एमालेका साथीहरूलाई जुन क्रान्तिकारी हुनुहुन्छ, जुन परिवर्तनशील हुनुहुन्छ, जो चाहिँ वास्तवमा राष्ट्रलाई भ्रष्टाचार मुक्त गर्न चाहनुहुन्छ, त्यो चाहिँ हनुमानीगिरी गरेर उहाँहरू नबसोस् र स्वतःस्फूर्त रूपमा चाहिँ राष्ट्रमा लाग्नु।